इलाकामा आइपुग्यो। अहिले टक्क 1 बज्यो। म अहिले हरिचोकमा आइपुग्यो। यहीँबाट हाम्रो गाउँतिर जाने, जताततै जाने गाडीहरू पाउँछ। अहिले म चाहिँ ह्याङ्जा मिलन चोकमा यहाँ राइडर भाइहरूसँग भेटेको। एक यतातिर लागेपछि लुम्ले। अनि ओहो वाउ, देखिए भैया झरना। अपना ब्याग उठा के चल दिया। ल केटालाई भेट्यो। हाँ? ओहो, कस्तो मजाको घिजाम्ला फले रहेछ। अहिले चाहिँ यहाँ चाहिँ मोरियामा नाग मन्दिर रहेछ। हामी सबैलाई रक्षा गरेर हाम्रो मामली गाउँमा नुनको पानी खानु पर्यो। साउनी साउजीहरूको घर हेर्ने आउनै पाएन बाजी। नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। फेरि पनि मैले धेरै दिनपछि सानो भिडियो लिएर उपस्थित भएको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज नागपञ्चमी, नाग देवताले हामी म लगायत सम्पूर्ण युट्युब फ्यामिलीमा रक्षा गरोस् भन्दै भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल अहिले म चाहिँ बगर इलाकामा आइपुगेँ। अहिले टक्क 1 बज्यो। अब 1 बजे मुभ हुँदैछ। म अहिले हरिचोकमा आइपुग्यो। यहीँबाट हाम्रो गाउँतिर जाने, जताततै जाने गाडीहरू पाउँछ। म अगाडि बढ्दैछु। यो चाहिँ हरिचोक, पोखराको हरिचोक। यहाँबाट अगाडि बढ्दैछौँ। अगाडि अगाडि जाँदै हजुरहरूलाई म देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ म हरिचोकबाट लागेँ है। ल अहिले म जौबारीतिर आइपुग्यो। जौबारीबाट ठक्क हाम्रो तिब्बतिन क्याम्प देख्दैछ। यहाँ लामो पुल, यो चाहिँ पहिला थिएन, अहिले हालेको। उता लामाचौरतिर जान्छ यहाँबाट। म चाहिँ यहाँ हेर्दैछु। अहिले यहाँ पनि बाटो बनेको रहेछ। टक्क यहाँ चाहिँ एकदम उ थियो, अहिले त राम्रो भएछ। ल यहाँदेखि म अगाडि बढ्दैछौँ। ल म अहिले यामदे आइपुग्यो। यतातिर यस्तो दृश्य छ। अबदेखि यहाँदेखि अगाडि बढ्दैछौँ। अगाडि देखाउँदै देखाउँदै जानेछु, किनकि एक्लै छ, स्कुटरमा हो। नयाँ पुल पुगेर पाएसम्म जिपमा जान्छु, पाएन भने स्कुटरमै जानु पर्ला गर्दैछु। ल अहिले म चाहिँ ह्याङ्जा मिलन चोकमा आइपुग्यो। यहाँदेखि सिधा जाँदाखेरि म अब सिधा लाग्छौँ। यतातिर चाहिँ लाचोक घाचोक जाने ठाउँ। म यताबाट आएको थियो सिधा पोखराबाट। यता अब लाग्नेछ। अबदेखि योबाट ह्याङ्जा मिलन चोक अब जाँदैछौँ। सुइकेत फाँट हुँदै अगाडि बढ्दैछौँ है। आहा, कति रमाइलो ठाउँ। म चाहिँ अहिले खोला आइपुगेँ। यो अब म यो अगाडिबाट धम्पुस जान्छ, म बायाँ हुँदै यो अलिकति उकालो चढ्दै चढ्दै नौडाँडातिर लाग्दैछौँ। नौडाँडा हुँदै गाउँतिर जाँदैछौँ। म चाहिँ गाउँ लाग्दैछ। सबैले गाउँ गाउँ भन्छ, कुन गाउँ भन्दाखेरि मेरो गाउँ भुक्का देउराली जाँदैछौँ है। वाउ, ल म अहिले नौडाँडाभन्दा अलिकति मुनि आइपुगेको। यहाँ चाहिँ धम्पुस बेसी यस्तो रमाइलो देखेर मलाई हजुरहरूलाई देखाउनु मन लाग्यो। यताबाट नौडाँडा लाग्दैछौँ। यहाँ माथि नौडाँडा हो। अहिले चाहिँ म यहाँ तल छौँ, अब एकछिनमा जानेछु। ल साथी हो, म नौडाँडा आइपुग्यो। म यताबाट आएको थियो, माथितिर नौडाँडा भ्यू पोइन्ट। अहिले जताबाट बस, हरियो बस जाँदैछ त्योबाट आएको। माथि जिप आएको बाटो चाहिँ पनि पोखराबाट आउँछ। अहिले चाहिँ बिल्कुल नौडाँडामा उभिएको छु म। अब अगाडि बढ्दैछ। ल कस्तो रमाइलो भ्यू। यहाँबाट पुरा पोखरा फेवातालसम्म देखिन्छ। हेर्नु त, ल हेर्नुहोस्, म जुम गरेर तान्दैछु। फेवातालको इलाका यतातिर नौडाँडा। यो तलतिरको गाउँहरू मलाई थाहा भएन। यस्तो रमाइलो ठाउँ छ। पहाडी बादलभित्र चाहिँ पञ्चासे हो जस्तो लागेको छ। ल यतातिर यस्तो रमाइलो। यो चाहिँ गाउँहरूको नाम मलाई थाहा भएन। म चाहिँ यहाँ आएर बनाएको हेर्दैछु। अब रमाइलो हेर्नु होला। ल हेर्नुहोस् है, ल भेटेको एकछिन भेट भयो, रमाइलो भयो। ल के अरे, म पोखराबाट।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको? ए, कता जाने हजुर चाहिँ?
म चाहिँ गाउँ जान्छु भाइ।
गाउँ कता हजुर?
मेरो पर्वत भुक्क देउराली।
देउराली पर्वत।
अनि त्यो भाइहरू त ए हो, साथीहरू।
काठमाडौँबाट आएको? साथी हो मेरो। कलकत्ता साइडबाट आएको।
कहाँबाट?
कलकत्ता साइडबाट।
कलकत्ताबाट। ल रमाइलो लाग्यो भाइहरूलाई भेटेर, खुसी लाग्यो।
तपाईँलाई भेटेर हामीलाई पनि खुसी लाग्यो।
म चाहिँ भुक्क देउराली जाँदैछु, मेरो गाउँ भुक्क देउराली हो।
हजुर हजुर।
यसो अनि तपाईँहरूलाई भेटेर ल है, शुभयात्रा, एकदम रमाइलो गर्नु होला गएर है।
धन्यवाद।
ल thank you. Wow, यहाँबाट कति रमाइलो सिन देख्यो। वाउ, म चाहिँ यहाँबाट आएको नौडाँडा हुँदै अहिले म चाहिँ काँडे र नौडाँडाको बिच जलजला के भन्छ यो ठाउँमा आइपुग्यो। यहाँबाट ल पोखरा लेक साइड पनि हल्का देखेको छ। यता पामे, यता पाउँदुर के के भन्छ है यो गाउँहरू मलाई अलिक थाहा भएन। यतातिर कस्तो रमाइलो छ, जता हेऱ्यो त्यतै हरियाली। आहा वाउ, बादलहरू ह, मौसम नै एकदम रमाइलो मौसम हो। आज चाहिँ अब नागपञ्चमीको दिन, हमेसा पानी पर्छ नागपञ्चमीको दिनमा। बिहान पानी परेको थियो, अहिले चाहिँ परेको छैन। ल हेरौँ है, अगाडि बढ्दै जाँदैछु। म अहिले काँडे आइपुग्यो। यता हेर्नु कस्तो राम्रो हरियाली। यो चाहिँ लालीगुराँसको बोट। लालीगुराँसको समयमा एकदम रमाइलो हुन्छ यहाँ, एकदम फुल्छ। ल हेर्नुहोस् त, जता हेऱ्यो त्यतै हरियाली। म चाहिँ अहिले काँडेमा आइपुगेँ, काँडेबाट अगाडि लाग्दैछ। म अहिले लुम्ले आइपुग्यो। यहाँबाट हाम्रो गाउँ भुक्क देउराली देख्ने थियो, अहिले चाहिँ बादलले ढाकेछ, बादलभित्र लुकेर बस्नु भएको छ मेरो गाउँ यहाँ छ। ल यस्तो रमाइलो ठाउँमा छ। म वहीँ गएर तपाईँहरूलाई मेरो गाउँ देखाउने छु, यहाँबाट देखाउन सकिएन। यतातिर म चाहिँ अहिले लुम्लेभन्दा अलिकति तर आइपुग्यो। यो ठाउँको नाम मलाई थाहा भएन। यहाँबाट यतातिर लागेपछि लुम्ले अनि पात्लेखेत तानजोक जाने बाटो यताबाट। आहा कस्तो रमाइलो देखेँ है बादलभित्र भुक्क देउराली, हल्का हल्का बादल, तलमाथि पुरा हरियाली, बिचमा गाउँ। क्लियर त देखेको छैन, फेरि पनि अलिअलि भने देखाउने कोसिस गर्दैछु। मेरो गाउँ भुक्क देउराली। वाउ, म चाहिँ शीतल गुफामा आइपुग्यो। एकछिन घुम्नु पर्यो। यहाँ मसँग एकजना भाइ भेट्यो।
From Kerala, direct from Kerala.
Kerala, केरलाबाट आएको भाइ। उहाँ चाहिँ
भाई से मिला रास्ते पे, चेकिंग लिफ्ट मांग रहा था। भाई ने बोला एक मस्त जगह है, दिखाता हूँ, साथ में देखता हूँ,
ना ठीक है, मैं आपको एक बार ये गुफा दिखाता हूँ, बहुत ही सुंदर जगह है।
देखता हूँ।
देखते हैं भाई को मिल के बहुत अच्छा लगा।
ओके,
एक बार हम लोग आगे जाके देखते हैं। हाँ भैया, चलो यहाँ से एंट्री होते हैं हम लोग।
चलो देखते हैं।
मैं तो पहले भी गया हूँ, पर आपको एक बार दिखाने का इच्छुक हो गया मुझे, क्योंकि ऐसे जगह पर आके देखना बहुत ही ज़रूरी है ना।
हाँ हाँ हाँ, सही है। जगह का नाम क्या?
ये शीतल गुफा, ये जगह तो क्या बोलते हैं जगह का नाम तो, यहाँ गुफा है, नाम है शीतल गुफा।
शीतल गुफा।
हाँ, शीतल गुफा। गुफा के अंदर तो मैं गया नहीं, पर यहाँ तक तो गया था। ल एकजना भाइ यहाँ इन्डियाबाट घुम्दै आएर रहेछ, उसलाई भेट्यो। उहाँ चाहिँ 9 दिन भयो अरे हिँड्दै हिँड्दै। आज चाहिँ उहाँ के अरे धम्पुसबाट आएको रहेछ। अनि मलाई लिफ्ट माग्यो, मैले उसलाई लुम्लेबाट लिएर आएको हो। यहाँ नयाँ पुलसम्म लान्छु, नयाँ पुलबाट म उता जान्छु, उहाँ चाहिँ अगाडि बढ्छ होला। एकदम खुसी लाग्यो जे होस्। मलाई म पनि एक्लै थिएँ, त्यही भएर। वाउ, दुलोभित्रबाट पानी आएछ। ओहो वाउ, देखिए भैया झरना
हाँ
कहाँ से आया पता ही नहीं है ना,
हाँ, ये अंदर से आ रहा है।
अंदर से आ रहा है। देखो ये है गुफा, शीतल गुफा। अच्छा छ, पर अभी बंद है। ल यो छ गुफामा आएको थियो, तर गुफा चाहिँ बंद रहेछ। इसके अंदर था पर आज बंद है।
हाँ, बंद है।
उसके अंदर ना बहुत पता नहीं क्या क्या है बोला था, अभी मैं गया था नहीं।
हाँ।
ल यो चाहिँ शीतल गुफा, शीतल गुफाको इलाका भनेको तर बंद है, क्या करें ना, देखने का इच्छा तो था पर क्या करें है ना।
बंद है, क्या करें, इच्छा था क्या करें। हम्म हम्म
इसके अंदर था पर कोई है ही नहीं। इधर एक गार्ड रहते हैं पर अभी छुट्टी लिया होगा ना आज।
हम्म हम्म।
अभी हम चलते हैं अपने गन्तव्य तरफ ना।
वापस ओके।
ल त्यो भाइ बहिनी अनि हेर्नु आएको रहेछ, तर बन्द भएर गयो। ल हेर्नु, यस्तो रमाइलो ठाउँमा छ यो भित्रको गुफा। एक दिन आउँछु, पक्का पनि आउँछु म, आएर हजुरलाई देखाउँछु। यो भाइ चाहिँ उहाँ इन्डियाबाट आएको रहेछ, बाटोमा लिफ्ट मागेर मैले लिएर आएको।
ऑर्गेनिक समोसा
यसको नाम ये है नेपाली फ्रुट सेल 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 रोटी।
सेल, ये किससे बनता है?
आज सेल चावल और चीनी और इससे पता नहीं क्या क्या मिक्स करके बनाते हैं।
थोड़ा भैंस का घी।
घी तो पता है ना, मालूम है ना।
हाँ
ए हर रोज तो इधर बनाते हुए देखते थे, आज तो नहीं है।
पूजा में मालपुआ बनाना पड़ेगा प्रसाद के लिए, सेम सेम।
हाँ हाँ हाँ,
नहीं नहीं, मालपुआ की तरह है पर ये चाहिँ गोल होता है।
हाँ, गोल रहता है, डिफरेंट है, देखा नहीं अभी तक।
हाँ, थोड़ा सा डिफरेंस है। थोड़ा खा के देखते हैं कैसे होता है। एक लेते हैं।
एक ले लो, एक लगा के देखता हूँ।
कैसी लगा रोटी?
सुपर है।
सुपर, अच्छा लगा।
फर्स्ट टाइम खा रहा है ना, तो मज़ा आया।
अच्छा, मजा आया। ल उसलाई चाहिँ मिठो लाग्यो अरे नेपाली सेल रोटी।
तो हाँ, थोड़ा थोड़ा मीठा भी है,
उसलाई खाम न भनेर बोलाएको।
क्रंच भी है, सही है।
अच्छा है ना, नेपाल का सबसे फेमस खाजा।
इसे हर घर में बनाते हैं, हर घर पे ना
हाँ, हर जगह बनाते हैं, हर जगह बनते हैं ये। इसका नाम क्या बोला?
सेल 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 रोटी।
सेल रोटी। रोटी रोटी तो जानते हैं, सेल आगे सेल सेल रोटी है इसका नाम है ना।
हाँ सेल।
अपना ब्याग उठा के चल दिया।
फर्स्ट टाइम घूमना, यही बात। वो दूसरा घूमना क्या है, बस में बैठा उधर जाके बैठा, क्या ना पैसा है,
यत्रो ब्याग उठाएर हिँड्ने रहेछ। कहीँ ऊ पायो भने हिँड्ने, नत्र भने ब्याग बोक्ने हिँड्दै गर्ने।
लोगों को देखना है, थोड़ा अच्छा खाना खाना है।
आज 9 दिन भयो अरे काठमाडौँबाट हिँडेको, पैदल हिँड्ने रहेछ। मलाई चाहिँ लिफ्ट मागेर मैले चाहिँ यहाँसम्म लिएर आयो, नयाँ पुलसम्म लगाएर उहाँलाई छोडिदिन्छु। ल केटालाई भेट्यो।
भेट्यो आज, धेरै दिनपछि भेट्यो नि त।
हो र? किन चाहिँ नि के अरे गाडी बन्द गरेको आयो कि?
यो त होइन, उसको हेर्नु, म त घरै छ, घरै राखेर बसिरहेको, तिरपल लगाएर आइरहेको छु। काम छैन, माथि सब बाटो पहिरो गएको,
हो र? उता पहिरो गएछ, घान्द्रुक जानु सक्दैन?
सब पहिरो गएको, सक्दैन, बाटो बेसी पहिरो गएर।
हो र? अहिले भुक्का जाने गाडी कोही छैन?
भुक्तान त्यहाँ तल छ कि खै, तल बजारमा छ होला, तल म त किन जानु, कोही मान्छे
तलबाट हो नि जाने है? जाने मसँग। ए स्टेसन यही हो है। ल म उसलाई उ तलसम्म पुऱ्याउँछु। अनि यो ऊ चाहिँ होइन, म जान्छु गाउँ आज।
त फर्किनु होला नि माथि जानु त। यता त कि कता जानुहुन्छ होला नि?
अब कताबाट लान्छ त्यतैबाट जाने।
ए त्यो राखेर जानुहुन्छ
स्कुटर कहाँ राख्दा सेफ होला?
स्कुटर त यहाँ, यो स्कुटर नि यो यहाँ पनि राख्छ कि राख्नु त, त्यो ठाउँमा राख्नु न, त्यो पेट्रोल पम्पतिर।
तल राख्छु। ऊ चाहिँ उहाँ हिँड्दै गयो, म अब लाग्नु पर्यो। उता जाने भए त लगाएर जान्थ्यो, त्यही भएर उसलाई बाई बाई। ल म चाहिँ नयाँ पुल बजार आइपुग्यो। अबदेखि यहाँ गाडी रहेनछ, एउटा गाडी फुल भएको रहेछ, अर्को गाडी उहाँ चाहिँ 2500 अरे। म चाहिँ त्यही गाडीमा जानुपर्छ होला। यो के अरे फुल गाडी रहेछ, त्यही भएर आएन, त्यहाँ फुल रहेछ।
गाडी गर्छ
त्यो नयाँ पुलमा उसलाई भेटेँ, हामी चाहिँ लाग्यो।
छँदै छैन।
ल नयाँ पुलमा आएर खाजा खान लाग्यो। यहाँ छोरा र सोल्टीलाई भेट्यो। सोल्टी चाहिँ हाम्रो मामा भक्तिप्रसादको छोरा रहेछ। अहिले यहाँ आएर चिनेको। अनि हामी चाहिँ खाजा खाँदैछौँ, खाना खानु। खाजा खाएर। कस्तो रहेछ बाबु?
मिठो
मिठै छ? फेरि खाने हो मगाउनु है। ल ल फेरि चस्मा हेर्ने त।
बहिनी गाउँ गयो।
म चाहिँ चिया लिँदैछु।
हो, कस्तो मजाको घिराम्ला फले रहेछ। अहिले चाहिँ हामी सेराबेसी मुक्तिनाथ केबल पोइन्ट, केबल कारको पोइन्टबाट अगाडि बेसी यहाँ तल हो केबल कारको पोइन्ट। यहाँबाट नयाँ पुल इलाकालाई है हेर्न कति रमाइलो छ। यता चन्द्रकोट। अहिले हामी मोरियातिर आइपुग्यो। अस्ति आउँदा यहाँ मकै टन्नै थियो, अहिले चाहिँ धान लगाएर रहेछ। ल धान यस्तो हरियै भइसकेको रहेछ। ल अब केही समयपछि गोड्ने बेला हुन्छ। धान लगाएर नि हरियाली भइसकेको रहेछ। ल यहाँ चाहिँ मोरियामा नाग मन्दिर रहेछ। हामी सबैलाई रक्षा गरेर भगवान्ले हमेसा। वाउ, कति मजाको पिपलको बुटा, पिपलको चौतारो रहेछ यहाँ। यो चाहिँ ठ्याक्कै मोरिया। पहिला पहिला हामी आउँदाखेरि यहाँ सानो थियो यो पिपलको बुटा, होइन सानो ठुलै थियो, यत्रै थियो, तर यस्तो गोलो थिएन। अहिले चाहिँ कति मजाको गोलो चौतारो बनाएको रहेछ। यहाँ चाहिँ मोरिया। हामी चाहिँ सरुबाट यता वनपालेतिर ठेकदारहरूलाई लिन आएको। यहाँ भेटियो अब। ल आओ, कति मजाको छारा, आम्मामामामामा बबाल छ है बबाल। र हेरेर इन्जोय गर्नु होला। हामी चाहिँ यतातिर के अरे मोरियाकोतिर हो। ए वाउ, रमाइलो छ, रमाइलो। वाउ, ल झर्ना हेर्नुहोस् त, रमाइलो छ। अहिले हामी चाहिँ सरौ आइपुग्यो। केही छिनपछि हामी लक्सीबोट छौँ। लक्सीबोट पुगेपछि फेरि हाम्रो गाउँ आउँछ। यो सरौबाट दुईवटा बाटो, एउटा यता ताङ्ली जाने गाउँ, हामी चाहिँ लक्सीबोट हुँदै जाँदैछौँ। झलल्ल झल्कियो हे भुक्क देउराली। यो तल देखेको चाहिँ मेरो मामली गाउँ लक्सीबोट। पारी अब देखियो हाम्रो गाउँ भुक्क देउराली। वाउ, अलि पारी देखिएको झिलिब्राउ। रमाइलो छ, आउनु होला, एकतिर भिजिट गर्नु होला।
कताबाट? तल श्याम दाई घरतिर छु भन्दै तल श्यामे दाईको घर हो।
वाउ, कस्तो राम्रो देख्यो मेरो गाउँ।
घरै आइपुग्यो हाल्नु न।
ल ल। वाउ, अहिले त गेट बनाएर रहेछ लक्सीबोट सामुदायिक के हो होमस्टे तथा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। ल यहाँ चाहिँ हाम्रो मामली गाउँमा पुल हालेको के अरे गेट हालिसकेको रहेछ। म अस्ति आउँदाखेरि सुरु गरेको थिएँ, अहिले चाहिँ गेट पुरा भइसकेछ। यो चाहिँ मेरो मामौली गाउँ तलै जाने हो, मामौली तलै झर्ने लक्सीबोट। ल म चाहिँ अहिले लक्सीबोटमा आइपुग्यो। यहाँ चाहिँ पहिला हाम्रो कुलमान दाईको दोकान थियो। काजी सोल्टी, नौरा सोल्टीहरूको घर घुम्न त पाउँदैन होला। यहाँ माथि हाम्रो कुलमान दाईहरूको घर थियो। यो चाहिँ दाईको दोकान थियो। यहाँ ठुलो पिपलको बुटा थियो, तर अहिले छैन। लक्सीबोट सामुदायिक होमस्टे तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको रहेछ। यो तलको चाहिँ हाम्रो मामाको घर झरेको छ। अब एकछिनपछि भुकतिर लाग्नेछु। हाम्रो मामली गाउँमा नुनको पानी खानु पर्यो। पहिला पहिला यहाँ एकदम ठुलो रात थियो, यता कुलो थियो। यो ढुङ्गा चाहिँ पहिला पनि थियो, यहाँ कपडा धुन्थ्यो कि हामीले। यहाँ एकदम ठुलो यही त लगाएर ओहो। ल भयो बाबु भयो। यहाँ बाबुहरूले नि पानी खाँदैछ। यो चाहिँ हाम्रो मामुली गाउँ लौसीबोटमा गाडी तल लिएको थियो बाबुले, त्यही भएर यहाँ धाराको पानी खानु मन लागेर हामीहरू पानी खाँदैछौँ। अब पानी खाएर भुकतिर लाग्ने हो।
धेरै वर्षपछि मामुली गाउँको मूलको पानी खानु पायो, खुसी लाग्यो। अब हामी गाउँको छेउछेउ आइपुग्यो। यो चाहिँ के खोला रे? परालस्यौँ खोला। पहिला यस्तो डेन्जर थियो। पानी परे त बढ्छ होला है, यहाँबाट जान सक्दैन। ल, अहिले चाहिँ हामी यहाँ चाहिँ पुलको जरुरी छ। यहाँको धारा त उडेछ कि के हो?
धारा उडाइदियो नि त।
किन?
पानीको टुटी चोरिदिएको छ नि। पानी बगेको बगेको।
पहिरोले धारै लगाइदियो, पुरै सकियो।
तल खोलामा।
ल, फाइनल्ली हामी चाहिँ गाउँमा आइपुग्यौँ। अब जस्ट 2 मिनटमा गाउँ पुग्छ। अनि म चाहिँ आज भ्याउँदैन होला, भोलि तपाईँहरूलाई मेरो गाउँको भिजिट गराउने छु। अहिलेलाई चाहिँ सायद हेरौँ कहाँसम्म हुन्छ। अहिले 5:30 पनि भइसकेको रहेछ। यसले गर्दाखेरि एकछिन उ गर्छु होला। मकै पनि पाकिसकेछ होइन, मकैहरू पनि पाकिरहेछ। ल ल, अबदेखि फाइनल्ली आइपुग्यो भुक्क देउराली, मेरो गाउँ। भुक्क देउराली गाउँ हार्दिक स्वागत गर्दछौँ है हजुरहरूलाई। गेटभित्र पसिसक्यौँ। ल, फाइनल्ली गाउँ झल्किहाल्यो। ल, फाइनल्ली गाउँमा आइसकेँ। ल, यो चाहिँ मेरो घर बन्दै गरेको सामानहरू होला सायद। ल, घरको त डिजाइन यस्तो भइसकेको रहेछ। ल, फाइनल्ली घर आइपुगेँ। यो चाहिँ सिस्काजी दाईको घर, भाउजू पनि पोखराबाट आउनुभएको रहेछ। ल, झलल्लै बनाएर रहेछ सिस्काजी दाईको घर चाहिँ सकिएर अब रङरोगन बाँकी रहेछ। म चाहिँ अब भोलितिर भिजिट गराउँछु। अहिले चाहिँ हल्का आइपुगेको जानकारी मात्रै दिन्छु, भोलि गरौँला। यहाँ चाहिँ मेरो के हुँदैछ, मेरो घरको हालत यस्तो रहेछ, बन्दैछ। अब भोलि देखाउने छु। अहिले चाहिँ हल्का यता चाहिँ बाटो। ल। ओ बाज्यू, हजुर बाज्यू, ल बाज्यू नमस्ते। हजुर बाज्यू, ल दाइ नमस्ते। ए, कहिले आउनुभएको थियो दाइ? ए हो, ए त्यो नागपञ्चमीको लागि आउनु हो। ल, भोलि जाने?
भोलि जाने, मङ्गलबार पऱ्यो, त्यस कारण गइएन।
ल, दाइ पनि आउनुभयो रहेछ, दाइ भाउजूहरूलाई पनि भेटियो। ल, साउनी साउजीहरूको घर। ल भन्नु न, कहाँ के थियो अरे? झुल उही त। ल हेर्नु कस्तो रमाइलो छ हाम्रो गाउँ। त्यहाँ मकै पाक्यो? उहाँ के उहाँ?
सबैको फोनै देखेन, नम्बरै देखेन, मनदेवीको फोनै लाग्यो।
हेर्नु आउनै पाएन बाजी, अहिले आएछु, अहिले अलिअलि उयो गर्नु पऱ्यो, भोलि हेर्नु पर्ला। अहिले चाहिँ हल्का गर्नु पर्ला, भोलि राम्रोसँग। यहाँ चाहिँ मेरो यो चाहिँ सानो बरन्डा, ठक्क पस्ने बित्तिकै यहाँ चाहिँ लिभिङ होला, त्यो कुनामा किचन, यो बेडरुम, यहाँ चाहिँ टोयलेट बाथरुम। यो त चाहिँ बेडरुमै होला, यो बेडरुम। यताबाट माथि जाने भ्याङ, यहाँ चाहिँ बरन्डा। ल, म गाउँमा आएको मुख्य मूल उद्देश्य भन्ने हजुरहरूले गेस गरिसक्नुभयो होला। अब म चाहिँ घर हेर्न आएको, घर बनाउँदैछ अनि अब म यो यो चाहिँ दाइको घर। यहाँ के के हुन्छ म भोलि देखाउने छु। अहिलेलाई म यहीँ भिडियो इन्ड गर्छु। अर्को भिडियोमा भेटौँ ल। Okay, bye.